Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्र निर्माण भनेको छौँ हामी, हैन? राष्ट्र निर्माण कुन कुन पक्षहरूको विकास भयो भने, निर्माण भयो भने निर्माण हुने हो। विषय त त्यहाँबाट सुरु गर्नु पर्यो, अनि पो हाम्रो भूमिका बन्ने होला सर्जकको। अनि हामीले रूपान्तरण गर्न सक्यौँ भने राष्ट्रको निर्माण भएको हामीले मान्छौँ। जस्तै भौतिक निर्माण, हामी सबैको नजरमा परिराखेको निर्माण एउटा राष्ट्र निर्माणको एउटा स्तम्भ हो भौतिक निर्माण, एउटा आधार स्तम्भ भनेर मान्छ। जसरी एउटा घरका पिलरहरू हुन्छन् त्यो मध्येको एउटा मोस्ट इम्पोर्टेन्ट पिलर हो भौतिक निर्माण। त्यसपछि अर्को पक्ष हो राष्ट्र निर्माणको, अर्को आर्थिक पक्ष। आर्थिक विकास जबसम्म हुन्न जबसम्म राष्ट्र निर्माण हुन सक्दैन। त्यो राष्ट्रको एउटा अंश हो समाज, त्यस कारणले समाज समाज मिलेर राष्ट्र बन्ने भएका कारणले गर्दा अर्को एउटा पक्ष हो आर्थिक विकासको पक्ष। राष्ट्र निर्माणमा एउटा भौतिक पक्ष, अर्को आर्थिक पक्ष, अर्को सामाजिक पक्ष, अर्को मानवीय विकासको पक्ष, अर्को सांस्कृतिक विकासको पक्ष। यी चार पाँचवटा पिलारहरू भयो भने बल्ल राष्ट्र निर्माण भएको मान्न सकिन्छ। समग्रमा राष्ट्र निर्माणका लागि यी केही पिलारहरूको आवश्यकता हुन्छ। अब एक एक गरेर हामीले खुट्याउँ कि यो राष्ट्र निर्माणका यी चार पाँचवटा पिलारहरूमा सर्जकहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ त? कहाँनिर चाहिँ बलशाली हुन्छ, कहाँनिर चाहिँ कम भूमिका होला, कहाँनिर चाहिँ बढी भूमिका होला त? भौतिक निर्माणको पक्षमा, सामाजिक निर्माणको पक्षमा, आर्थिक निर्माणको पक्षमा भनेर हेऱ्यो भने मैले चाहिँ जजेको, मलाई चाहिँ कहाँनिर यसको महत्त्व छ जस्तो लाग्छ। र आजको दिनमा पनि भन्ने हो भने जस्तै अहिले हामीले चर्चा गऱ्यौँ, अस्ति मात्रै मनाएको संविधान सभाको के अरे संविधान दिवसको सन्दर्भमा धेरै हामीले स्टाटस लेख्यौँ र भन्यौँ संविधान त बनायौँ, संस्कृति बनाऊँ है, संस्कारको निर्माण गरौँ है। हामी अलि संस्कारविहीन हुँदै गयौँ कि संस्कृति चाहिँ लथालिङ्गको बाटोमा अगाडि बढायो कि भनेर हामीले चिन्ता गरेका छौँ। हामीलाई आजको दिनमा हामीसँग समुन्नत हाम्रा संविधानविदहरूले, हाम्रा नेताहरूले व्याख्या गरेको बताउने हो भने त संसारकै अनुपम प्रगतिशील सहभागिता सहितको समावेशी गणतन्त्र सहितको संविधान हामीले प्राप्त गरेका छौँ। साराका सारा पक्षहरूको चाहिँ त्यहाँ अधिकार सुनिश्चित गरेको छ। तर हाम्रो जीवन किन समुन्नत हुन सकेन? हामीले चाहिँ किन सुख प्राप्त गर्न सकेनौँ? र किन चर्चा गर्नु पर्यो कि राष्ट्र निर्माणमा हामी सबै पक्षको भूमिका हुन्छ, त्यसमा स्रष्टाको भूमिका किन के हो भनेर हामीले कोट्याउनु पर्ने, पहिल्याउनु पर्ने ठाउँमा हामी किन उभियौँ भने यी अहिले मैले भनेका विकासका यी पक्षहरूको सँगसँगै प्यारलली त्यो खालको चाहिँ उचाइमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यस कारणले चाहिँ हामी अझै पनि अलमलमा छौँ, अहिले पनि हामी पछौटेपनले चाहिँ हामी पीडित हुनु परेको छ। त्यस कारणले मलाई भन्न मन लागेको छ, सर्जक सृष्टिकर्ता के को? चेतना, चेतनाकरणको चाहिँ सृष्टिकर्ता हो बन्न सक्छ स्रष्टा। ज्ञानको सृष्टिकर्ता बन्न सक्दो रहेछ, जागरणको सृष्टिकर्ता बन्न सक्दो रहेछ। त्यस कारणले हुनुपर्छ 8 सालमा यो स्थापना गर्नु परेको। मैले सम्झिराखेको छु पञ्चायतमा जति बेला पञ्चायतको हामीले कालो शासन भनेर भनेको शासन थियो, त्यति बेला सर्जकहरूको भूमिका केमा रह्यो? राजनीतिक परिवर्तन समेत स्रष्टाहरूको भूमिका रह्यो कि स्रष्टाहरूले साहित्य मार्फत, कलम मार्फत, आफ्ना सिर्जनाहरू मार्फत जनतालाई यो ढङ्गले सशक्त ढङ्गले चेतनाकरण गरे कि तिमी अब उठ्नै पर्छ, तिमी आफू स्वतन्त्र हुने हो भने तिमीले आफ्नो प्रगति, आफ्नो समाजको प्रगतिलाई अगाडि बढाउने हो, तिमी रूपान्तरित हुने हो, तिमीले सुख प्राप्त गर्ने हो, स्वतन्त्रता भोग गर्ने हो भने तिमी अब जाग्नुपर्छ भनेर जगाउने पक्षमध्येको एउटा पक्ष हो नि त सर्जक। यी कलमहरूले अघि सरले भन्नुभयो जस्तो भन्दै हुनुहुन्थ्यो कि आफ्नो बह, आफूलाई लागेको, आफूले देखेको, भोगेको कुरा कलमबाट अक्षरमा रूपान्तरित गर्यौँ र त्यो रूपान्तरित भएको सिर्जना जसले पढ्यो, जसले अध्ययन गर्यो, जसले मनन गर्यो, उसको एउटा धारणा भयो, ए म त अलमलमा पो रहेछु त, कुरा त यता पो जानु पर्दो रहेछ त, मैले त अहिले त विषय त बुझाएको रहेनछु भनेर हामीले नागरिकहरूको, मान्छेको तल्लो तहमा बसेको हरेक व्यक्तिको एउटा चेतनामा हामीले बत्ती बाल्न सक्ने भूमिका सर्जकहरूको हुन सक्दो रहेछ। मलाई याद छ, मुन्ना पक्षीले 49-50 सालतिर कुस्मामा यहाँ बगैँचा आउँदा भन्नुभयो, उहाँ अलि बढी सांस्कृतिक रूपान्तरणको कुरा गर्ने मान्छे, अलि बढी ट्रेडिसनमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्छे, अहिले जस्ता जस्ता खालका संस्कार र परम्परा हामीले बोकेर हिँडेका छौँ त्यो नै एउटा प्रगतिको बाधक हो भन्ने चेतना भएको मान्छे। उहाँले भन्नुहुन्थ्यो कि बोक्सी कोही हुनुहुन्छ, बोक्सी लाउन सक्ने क्षमता भएको आउनुहोस् मलाई लगाउनुहोस्। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, भारतले त्यति बेला साह्रै हेप्याएको थियो नि त हामीलाई, भारतले यस्तो हेप्याएको छ कि हामीले 100जना बोक्साहरू तयार गरौँ र भारतलाई लगाइदिउँ आर्मीहरूलाई, उनीहरू चाहिँ त्यही बोक्सी लाएर पखाला लागेर त्यही सोध्छन्, हामी त युद्ध जितिहाल्छौँ। त्यो एउटा प्रसङ्ग। उहाँ सशक्त एउटा सर्जक हो, उहाँले भन्नुभयो धावा दिएर बोल्नुभयो कि खबरदार हो, यस्तो परम्परा, यस्तो खालको अवैज्ञानिक मानवता विरोधी परम्परा संस्कारले अब हामीलाई अगाडि जान दिँदैन, त्यस कारणले खबरदार भने हो नि। त्यो एउटा सर्जकले भनेको पत्याउँछ। मसँग मैले एउटा तथ्याङ्क जहिलेसुकै हेर्ने गर्छु, हाम्रो समाजले नेताहरूलाई पत्याउँदैन, नेताहरूलाई पत्याउने प्रतिशत 8-10% पनि छैन।
मान्छेहरू 8-10% मान्छेहरूले नेताको बोली पताउँदैनन्, रेडियोको बोली पनि पताउँदैनन्। शिक्षक र सर्जकहरूको, साहित्यकारहरूको मलाई लाग्छ 65 to 70% मान्छेहरूले चाहिँ सर्जकहरूलाई, साहित्यलाई, सिर्जनालाई, शिक्षकहरूलाई पत्याउँछ। त्यस कारणले हामीले आजको दिनमा आज हामीले भनिरहेका छौँ भ्रष्टाचारले चरम सीमा नाग्यो, अराजकता लथालिङ्गै भयो, कसैले कसैलाई टेर्दैन, कसैले पद्धति मान्न तयार छैन। हो, यसको समाधान सर्जक हुन सक्छ। के हामीले खबरदारी गर्न सक्छौँ कि हाम्रा सिर्जनाहरू मार्फत हामीले एउटा सभ्यता, एउटा राष्ट्र निर्माणप्रति, राष्ट्रप्रति ओतप्रोत भएको नागरिक सिर्जना गर्ने दायित्व हाम्रो सर्जकहरूको हुन सक्छ। त्यसो भयो भने अघि मैले भनेको जस्तै राजनीतिक तहबाट नीति निर्माणहरू हुन्छन्, बजेटिङहरू हुन्छन्, कार्यक्रमहरू तयार गरिन्छन्, प्रशासनिक तहबाट कार्यान्वयनको जुन काम हुन्छ त्यहाँनिर जुन समस्या हामीले अहिले भोगिरहेका छौँ, तल्लो तहसम्म, वडा तहसम्म पनि विकास निर्माणका कामहरूमा सही ढङ्गले काम भएन, पारदर्शी ढङ्गले काम भएन भनेर हामी चिन्तित छौँ। र अस्ति त सुन्नु पर्यो, कति तथ्यमा आधारित छ थाहा छैन, ती गण्डकी प्रदेशमा पर्वत जिल्ला दोस्रो भ्रष्टाचार बढी भएको जिल्ला भनेर हामी घोषित भएका छौँ र आज हामी हाम्रो भूमिकाको खोजी गर्दैछौँ। हो, यहाँनिर चाहिँ संस्कृति निर्माण हाम्रो भूमिका हुन सक्छ होला, मलाई यस्तो लाग्छ कि हाम्रो समाजको परिवर्तनका लागि समाजमा भएका गतिविधिहरूलाई सही ढङ्गले हामी सबैको इच्छा चाहना अनुरूप जस्ताको तस्तै कार्यान्वयन गर्ने खालको त्यो मानसिकता भएका नागरिकहरूको आज व्यापक अभाव छ। हो, त्यहाँनिर चाहिँ हाम्रो बस, त्यहाँनिर चाहिँ हाम्रा सिर्जनाहरूले चाहिँ धावा बोल्नुपर्छ, त्यहाँनिर हाम्रा कलमहरूले चाहिँ सशक्त ढङ्गले चाहिँ यस्तो खालको चेतनाकरण हामीले गर्न सक्छ, जसको कारणले मानिसहरूमा एउटा राष्ट्रप्रेम, समाजप्रेम, कि म एकजनाले मात्रै गल्ती गरेँ भने पनि यो सारा राष्ट्रलाई क्षति पुग्छ भन्ने खालको चेतना भएका नागरिक तयार गर्न स्रष्टाहरूले सक्नुहुन्छ, मलाई यस्तो लाग्छ। त्यसको ठिक विपरीत अघि हाम्रो मोहन भाइले भन्दै हुनुहुन्थ्यो, बसन्त सरले पनि त्यो प्रसङ्ग उठाउनु, ठिक विपरीत कलम मेरो, सिर्जना मेरो, मेरो खुसी, म जस्तो पनि सिर्जना गर्न सक्छु भन्ने नाममा हो। एक हिसाबले त्यो त स्वतन्त्रता त छ, मेरो हातमा भएको कलम मेरै हातमा छ, तर त्यो नाममा हामीले पूर्वाग्रहमा आधारित भएर आफ्नो नकारात्मक दृष्टिकोण हामीले हाम्रा सिर्जनाहरूमा पस्क्यौँ भने के हुन्छ? साहित्य जब नकारात्मक हुन्छ, समाज स्वाभाविक रूपमा नकारात्मक हुन्छ। अघि बसन्त सरले भनेको म सावा गर्न चाहन्छु, रात नसुतिकन पढ्ने त्यो एउटा व्यक्ति रातभरि नकारात्मक मात्रैमा झुल्याएको छ भने भोलिपल्ट बिहान उसले कस्तो दृष्टिकोण देला समाजका लागि? त्यहाँनिर छ चिन्ता। त्यस कारणले हाम्रा साहित्य सिर्जनाहरू नकारात्मक भए, हाम्रा सिर्जनाहरू कुण्ठित भए, कुण्ठा व्यक्त भए, कहिलेकाहीँ त्यस्तो लाग्छ। कतिपय साहित्यिक कार्यक्रममा हामी बस्यौँ भने एकदम कुण्ठा, आक्रोश, नकारात्मक भावहरूले भरिएका सिर्जनाहरू सुन्नुपर्छ। त्यसले पक्कै पनि हाम्रो समाजलाई हामीले खोजेको जस्तो दिशाबोध गर्दैन। हामी चिन्तित हुन्छौँ सकारात्मकताको खोजीतर्फ, हामी चिन्तित छौँ कसरी एउटा सबै संस्कृति सुसंस्कृति निर्माण गर्न सकिन्छ होला, एउटा संस्कृति निर्माणका लागि हामीले योगदान गर्न सक्छौँ होला भनेर हामी एकातिर चिन्तित हुन्छौँ। तर हाम्रा सिर्जनाहरू जब नकारात्मक हुन्छन्, नकारात्मकले अर्को एउटा व्यक्ति नकारात्मक तयार हुन्छ, उसले समेत कलम चलाउन कहिलेकाहीँ मौका पाएन, उसले पनि नकारात्मक सिर्जना गर्छ। त्यस कारणले अहिले हामीले भनिरहेका छौँ समाजवाद हाम्रो गन्तव्य, यहाँनिर पनि हाम्रो भूमिका खोजी गरौँ। समाजवाद हाम्रो गन्तव्य। समाजवादलाई एक वाक्यमा भन्ने हो भने मैले बुझेको आर्थिक समानता र सामाजिक न्याय, यति हो समाजवाद। आर्थिक समानता भनेको पैसाको अभावमा कोही मान्छे खान नपाएर, उपचार नपाएर पढ्न पाएन भन्ने स्थिति नहोस्, यति हो आर्थिक समानता भनेको। अर्थको अभावमा, अर्थ अभावमा कोही मर्न नपरोस्, कसैले उपचारविहीन हुन नपरोस्, कसैले शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस्, आर्थिक समानता भने त्यही हो। तर आर्थिक समृद्धि प्राप्त गर्दैमा सामाजिक न्याय हाम्रो समाजमा प्रवर्धन गर्न सकेनौँ, सामाजिक न्याय समानता सहितको एउटा संस्कृति निर्माण गर्न सकेनौँ भने पनि मुलुक साँच्चीकै हामी सबैले समान ढङ्गले उपभोग गर्ने स्थिति आउँदैन। जस्तै हामी आर्थिक रूपमा त समृद्ध भयौँ, हामीसँग आर्थिक रूपमा कुनै अभाव छैन, तर सांस्कृतिक रूपमा, पारम्परिक रूपमा हाम्रा धर्म संस्कृतिलाई हामीले के गरेका छन्, त्यो जात र यो जातका आधारमा हामी अहिले आर्थिक रूपमा सम्पन्न छौँ, तर एउटै टेबलमा बसेर खाँदैनौँ। आर्थिक रूपमा सम्पन्न छौँ, महिला र पुरुष बिचको विभेद जस्ताको तस्तै जिउको त्यो छ। धर्मका आधारमा, भूगोलका आधारमा विभेदहरू रहिरहे भने के हुन्छ? हो, त्यहाँनिर चाहिँ त्यो भएर मैले भन्न खोजेको हामीले समाजवादको गन्तव्यको जुन चर्चा गर्दैछौँ त्यो आर्थिक पक्ष सरकारलाई चाड्यौँ, निजी क्षेत्रलाई चाड्यौँ। केदार सर यहाँ हुनुहुन्छ, निजी क्षेत्रले ठुला ठुला औद्योगिक प्रतिष्ठानहरू स्थापना गर्ला, उद्योग कल कारखानाहरू खोल्ला, त्यहाँ रोजगारी सिर्जना गर्ला, तर सामाजिक न्यायको जुन अर्को पक्ष छ हो, त्यहाँनिर स्रष्टाहरूको भूमिका अनिवार्य छ। अहिले पनि समाजमा रहेका मानवता विरोधी, मानव अधिकार विरोधी जुन असमानताहरू, विभेदहरू जुन प्रकारका चित्कारहरू छन् त्यसलाई अन्त्य गर्न कलम सशक्त हुन सक्छ, किनभने कलमलाई मान्छेले पत्याउँछ। अघि नै सरले भन्नुभयो, सिर्जना साहित्य समाजको ऐना हो, अनि स्रष्टा के हो त? त्यो ऐना निर्माण गर्नेवाला रहेछ नि त। हामीले कस्तो ऐना तयार गरिदिन्छौँ त्यसै देखिन्छ। हामीले राष्ट्रप्रेमले ओतप्रोत भएको नागरिक, नयाँ संस्कृति निर्माण गर्नुपर्छ, अब हामी नयाँ समाजको स्थापना गर्ने मार्गमा छौँ भन्ने चेत भएको एउटा स्रष्टा हामीले तयार गऱ्यौँ र त्यो खालको सिर्जना हामीले प्राप्त गर्न सक्यौँ भनेको त्यो खालको एउटा संस्कृति विकास होला। अनि हामी अहिले कस्तो बाटोमा छौँ? अर्कोलाई मात्रै देखाउने होइन, हामीले अर्कोलाई मात्रै दोषारोपण गरिरहेका छौँ, आफ्नो भूमिका केही पनि छैन। मैले धेरै ठाउँमा जाँदा भन्ने गर्छु, अहिले कस्तो समस्या छ गाउँमा, हो त्यहाँनिर हाम्रो भूमिका खोजौँ त। हामी अस्ति एउटा गाउँमा गयौँ, म उदाहरण तपाईँलाई भन्न चाहन्छु। हाम्रो एउटा कार्यक्रममा गएका थियौँ, हाम्रो कार्यक्रमको लागि गाउँका मान्छेहरू 200 जना मान्छेले हामीलाई सायद 2-3 घन्टा कुर्नुभयो। मेघना सर पनि हुनुहुन्थ्यो, मैले त्यहीँ पनि भनेँ, त्यो कार्यक्रममै पनि भनेँ, उहाँहरूलाई पनि भनेँ, हामी कस्तो समाज निर्माण गर्ने बाटोमा अगाडि बढ्दैछौँ। त्यहाँ हामी 2 घन्टा पछि गयौँ, 2-3 घन्टा हामीलाई 200 जना मान्छेले कुर्नुभयो र हामीलाई माग के राख्नुभयो थाहा छ? हाम्रो यो बाटो खाल्ला खोल्ली भयो, खै बनाइदिएको। अनि मैले उहाँलाई प्रश्न गरेँ, 3 घन्टा तपाईँले कुर्नुभयो, 200 जना मान्छे 3 घन्टा बाउसोले हिँड्नुभएको, तपाईँको गाउँको मात्रै अर्को गाउँको बाटोका खाल्ला खोल्ली पुरिन्थ्यो। डोजर लाउन सक्नुहुन्न तपाईँले, आर्थिक अभाव थाहा छ, अर्थ चाहिएला, तर बाउसो लिएर खाल्ला खल्ली पुर्नु तपाईँ हिँड्नुभयो भने 2 गाउँका बाटो सफा हुन्छन्, तर हामी कुन बाटो जाँदैछौँ? हेर्नु त, जनसहभागिता जिरो। कस्तो संस्कृति निर्माण गर्दैछौँ हामीले? 3 घन्टा कुरेर 200 मान्छे बस्छन् र 2जना नेतालाई बाटो खाल्ला खुल्ली पुरा गरिदेऊ पुर्देऊ भनेर भन्छ। अनि उसले कम्प्लेन गर्छ, मुलुक खाए सिद्धियो, कसले बनाउने यो मुलुक? हेर्नुहोस् त कस्तो खालको चेतनाको विकास गर्यौँ हामीले। रामायणमा मैले एउटा कथा पढेको थिएँ, त्यो कथाबाट म प्रभावित भएँ, त्यही हो स्रष्टाको भूमिका। मेरो चेतना खुल्यो त्यो कथाले। त्यहाँ कथा रहेछ, हामी सबैलाई थाहा छ, म थोरै बताउँछु। जङ्गलमा गएको बेलामा चाहिँ सीतालाई हरण गरेर कसले लग्यो? लङ्कामा रावणले लग्यो। अनि जङ्गलमा रामका साथी त को थिए? बाँदर थिए। अनि बाँदरहरू जम्मा भए, समुद्रको किनारमा जम्मा भए र उनीहरूले भने, ओहो राम त हाम्रो साथी, अनन्य मित्र, उसको पत्नी चाहिँ सीतालाई लङ्कामा कहाँ लगेर राख्यो रावणले, हामीले सहयोग गर्नै सकेनौँ। साथी भएको के अर्थ भयो? हामी त निज भयौँ, साथी हुनुको कुनै अर्थै भएन, हामीले सहयोग गर्नुपर्छ भनेर आयो। यसो हेरे, कहाँ हो कहाँ लङ्का त देखिन्न, समुद्रको बिचमा छ, उनीहरू त किनारमा छन्। हेरे हजारौँ ती बाँदरहरू जम्मा भए, रुन्छन् कराउँछन्, केही उपाय छैन। आज अब त्यस्तै भोलि भयो, एक दिन चाहिँ तेस्रो चौथो दिन भयो, एकजना ढेँडो बाँदर भन्छ हामी, ठुलो पाको बाँदर, उसले एउटा युवा बाँदरलाई च्याप्प समातेर अगाडि ल्याएछ र सबैलाई ध्यान गरेछ, भनेछ, हेर्नुहोस् है सबै बाँदरहरूले, हो यो बाँदर लङ्कामा जान सक्छ, यो बाँदरले मात्रै सीतालाई जोगाएर ल्याउन सक्छ, अरू कसैले सक्दैन भनेर त्यो बाँदरले भनेछ। अनि त्यो युवा बाँदर त डर आयो, नचाहिने कुरा, कहाँ म त्यो जान सक्छु त्यहाँ, यत्रो टाढा लङ्का देख्दा देखिन्न, आँखाले देखिन्न, म कसरी जान सक्छु त्यहाँ पार गरेर ल्याउन सक्छु सीतालाई, यो असम्भव कुरा, मलाई बेकुफ बनाउने भन्यो। त्यो भाग्यो। आज यत्तिकै बित्यो, भोलि यत्तिकै बित्यो। फेरि अर्को दिन त्यो ढेँडो बाँदर त्यही युवालाई बाँदर जुन अघिल्लो दिन लिएर आएको त्यसैलाई फेरि पक्रेर ल्याएर अगाडि भन्यो, ए बाँदर कस्तो नबुझेको, त त उड्न सक्ने बाँदर हो, त उड्न सक्छ, त उडेर गएर ल्याउने, त पौडेर होइन भनेर त्यसले भन्यो। अनि आज पनि त्यो बाँदर डर, हात नजाने कुरा, बाँदरले कहीँ उड्छ, उड्ने भए त तपाईँ पनि त उड्नुहुन्थ्यो होला नि, म पनि त तपाईँ जस्तै बाँदर हुन्थेँ भन्यो। आज पनि त्यो भाग्यो, यस्तै बित्यो। अर्को तेस्रो दिन फेरि त्यो ढेँडो बाँदरले त्यसैलाई अगाडि ल्याएर भन्यो रे, ए बाँदर तँलाई त मैले उडिराखेको देखाएको छु, मेरो नजरमा त उडिराखेको छ, किन बुझ्दैनछ तैँले तेरो क्षमता, तँमा त्यो खुबी छ, तैँले कोसिस त गरेर हेर, त कोसिसै गर्न तयार भइराखेको छैनस्, तैँले कोसिस गरेर त अवश्य उड्ने बाँदर होस्। साँच्चीको त्यो दिन के लाग्यो त्यो बाँदरलाई थाहा छ? होइन, साँच्चीकै हो क्या हो, उड्छु कि क्या हो म त, उसलाई त उडौँ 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 हल्का हल्का भयो। अनि साँच्चीको त्यो बाँदर उड्ने के कोसिस गरेको थियो, साँच्चीकै उड्यो र त्यही बाँदर गएर लङ्काबाट सीतालाई लिएर आयो, जसलाई हामीले के भन्नु भन्छौँ आज? हनुमान भन्छ। हो, यस्तै खालको लुकेर रहेको क्षमता, यस्तै खालको अल्मलिएकाहरू, यस्तै खालको संस्कृति गलत ढङ्गको चाहिँ नकारात्मक चेततर्फ विकसित अगाडि हुँदै गएर सबै चिज राज्य हो, सबै चिज अरू हो, मेरो त केही पनि भूमिका छैन भन्ने खालको धारणाले राष्ट्र निर्माणलाई जुन खालको अवरोध आज हामीले भोगिरहेका छौँ, त्यसलाई चिर्नका लागि सर्जकहरूको यस्तै यो कथा पनि त एउटा सिर्जना हो नि त, हो कि होइन थाहा छैन, त्यो रामायण वास्तवमा भएको थियो कि थिएन थाहा छैन, तर एउटा सिर्जना हो नि। त्यसले हामी सबैको चेतनामा त्यसले एउटा पाठ दिन्छ कि तिमीभित्र क्षमता छ, खोलेर हेर, तिमी गर्न सक्छौ, तिमी जाँगर गरेका छैनौ, तिमीले कोसिस गरेका छैनौ भन्ने एउटा शिक्षा दियो नि त। मान्छे प्रभावित भयो भने ए मैले गर्नुपर्छ भन्ने एउटा विकास हुन्छ। त्यस कारणले राष्ट्र निर्माणका अरू थुप्रै पक्षहरू छन्, म त्यो भएर फेरि जोड दिएर भन्न चाहन्छु। राजनीतिक तहले गर्ने नीति बनाउने हो, बजेटिङ गर्ने हो, कार्यक्रम बनाउने, उसले एउटा दृष्टिकोण दिने हो, उसको एउटा सपना हुन्छ, त्यो सपना अनुसार उसले बजेटिङ गरिदिन्छ।
हो, त्यो भोग गर्ने, त्यो कार्यान्वयन गर्ने तहमा बसेको आम पङ्क्ति सबभन्दा धेरै पङ्क्ति त्यही छ। त्यो विचलित छ आज, त्यो भ्रमित छ, त्यो दिग्भ्रमित छ। हामीले चिन्ता व्यक्त गरेको थियौँ स्रष्टाहरूकै कारणले कहिलेकाहीँ ऊ पनि दुई धारमा छ। एक प्रकारले हेऱ्यो भने त अहिले यस्तो खालको अराजकता छ कि कसैले कसैलाई टेर्दैन। अहिले मात्रै प्रसङ्ग निकालौँ, हामीले के भन्यौँ, लामो समयको अस्थिरता मुलुकले भोग्यो, सरकारहरू लामो समयसम्म टिक्न सकेनन्, सबैतिर लथालिङ्ग भयो। त्यस कारणले स्थिर सरकार अब विधिमा लाने, सबै पद्धतिमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर भने, विधि र पद्धतिमा अगाडि बढाउनुपर्छ भने के हो? विधि त चाहियो, फेरि पद्धति चाहियो। विधि र पद्धति भनेको के हो? कानुन हो। अनि सरकारले भट्टाभट कानुन बनाउन सुरु गर्यो, शिक्षकहरूलाई कानुन बनाउन सुरु गर्यो। शिक्षक भन्छ खबरदार, म यो मान्दिनँ, अरूले मान्न थाहा छैन, म शिक्षकलाई नछोइ। व्यापारीहरूलाई, यातायात व्यवसायीहरूलाई सरकारले कानुन बनाए नियमन बनाउन खोज्यो, ए हामीलाई कानुनमा राख्नु खोज्ने, खबरदार हामी मान्दैनौँ। डाक्टरलाई सरकारले विधिमा लानु खोज्यो, डाक्टर आन्दोलित, बिरामी छोड्ने हिँड्छ। कर्मचारीको विधेयक ल्याउनु खोज्यो, कर्मचारी पुरा आन्दोलनमा भन्छ म तिम्रै सरकारको, तिम्रै राजनीतिक आस्थाको कर्मचारी हो, तर म टेर्दिनँ तिमीलाई, हामीलाई कानुन लाउन पाउनु, अरूलाई लगाऊ। भनेको मतलब यस्तो खालको अलमलको स्थितिमा आजको दिनमा हाम्रो मुलुक छ, आजको दिनमा छ यो कुरा। मैले एक दुईवटा मात्रै उदाहरण भने 20 छन् यस्ता उदाहरण जसले म कानुन मान्दिनँ भन्छ। मिडियाको साथी पनि हुनुहुन्छ, मिडियालाई पनि अलिअलि नियमन गर्नु पर्यो भने त्यसका कन्टेन्टमा म जान चाहन्न, खालि प्रवृत्तिको कुरा गरेको मैले, कन्टेन्टमा होला रिजर्भेसन, तर विधिमा कानुन पत्र मिडियालाई पनि सञ्चार क्षेत्रलाई पनि ल्याउन सरकार खोज्यो, हामी मान्दैनौँ। को हो त मान्ने? कुन चाहिँ पक्ष बाँकी रहन्छ यो मुलुकमा जसले सरकारले भन्दा बित्तिकै खुरुक्क मान्ला? त्यस कारण यो एक प्रकारको एउटा स्वतन्त्रताका नाममा स्वच्छन्दता जुन प्रकारले हाबी भएको छ, यसलाई कम्तीमा एउटा ट्र्याकमा ल्याउनका लागि चाहिँ वास्तवमा सर्जकहरूको साहित्य मार्फत कलमहरूको अहम भूमिका हुन्छ मलाई जस्तो लाग्छ। किनभने हामी त राजनीतिको मात्र पूर्वाग्रही छौँ नि त। मलाई मन नपर्ने नेताले भन्यो राम्रै भयो भने म मान्दिनँ नि त, तर साहित्य साझा हुन्छ। त्यो साझा भनेको साहित्य, साझा भनेको सर्जक, साझा भनेको स्रष्टाले हाम्रो चेतनालाई चेतनाकरण गर्न सक्छ। जसरी पञ्चायतका विरुद्ध लाग्न सर्जकले सक्यो, आँट्यो, त्यहाँसम्म ल्याएर आन्दोलित गरायो जनतालाई भने अब यो पटक मुलुक निर्माण गर्ने चेतना पनि त हामीले दिन सक्छौँ होला नि त। जुन खालको अहिले हामीले चिन्ता व्यक्त गरेका छौँ, भ्रष्टाचारले चरम सीमा नाग्यो, त्यो पनि त एउटा समाजप्रतिको, राष्ट्रप्रतिको प्रेमको कमी र व्यक्तिवादिताको हाबी त हो नि, त्यही त हो नि, होइन? समाजवादी मुलुकहरूमा निजी सम्पत्ति, अब यो अलि राजनीतिक हुनसक्छ, तर निजी सम्पत्तिको सपनैदेखि नै त्यहाँ सबै चिज राज्यले नियमन गर्छ, सबै नागरिकको सबै आवश्यकताहरूको चाहिँ ग्यारेन्टी सरकारले गर्छ, त्यहाँ यस्ता कुराको गुन्जाइस हुन्न। तर हाम्रोमा अहिले पनि म आफै बाँच्नुपर्छ, सबै मेरो परिवारको जिम्मा मैले लिनुपर्छ, त्यस कारणले मेरा थुप्रै सीमितता हुन सक्छन्। त्यसै कारणले हामी अनेक खालको जन्जालमा हामी घुमिरहेका छौँ। त्यसो भएको हुनाले सभ्यता निर्माण गर्नका लागि, संस्कृति निर्माण गर्नका लागि, हामी बिचको एकता प्रवर्धन गर्नका लागि, हामीभित्र सामूहिकता प्रवर्धन गर्नका लागि, ताकि हामी मिलेर काम गर्ने वातावरण बन्छ। विभिन्न पूर्वाग्रह, विभिन्न कारणहरूले, विभिन्न विषयहरूलाई अगाडि सारेर हामी जुन ढङ्गले एकताबद्ध हुन सक्दैनौँ, एक ठाउँमा मिलेर काम गर्न सक्ने खालको संस्कृति छैन, त्यसको समाधान यो पनि एउटा हुनसक्छ, सिर्जना मार्फत हुनसक्छ। मैले अघि नै भने, फेरि पनि भन्छु, प्रगतिशील चेत भएका मान्छेहरू विकास गर्नका लागि स्रष्टाहरूले चाहिँ योगदान गर्न सक्छ। क्रिटिकल थिङ्किङ भन्छ नि, आज त्यसको नै अभाव छ। समालोचनात्मक चेत, ठिकलाई ठिक र बेठिकलाई बेठिकै भन्न सक्दैनौँ हामी। आज चाकरी गऱ्यो भने समर्थन ठान्छौँ कसैले, अनि अलिअलि सुझाव दिन थाल्यो भने त्यो चाहिँ आलोचना भइहाल्यो, अनि त्यो त मलाई मन नपर्न थालिहाल्छ। हो, त्यहाँनिर चाहिँ त्यो खालको एउटा समालोचनामा त्यो चेत विकास गर्नका लागि नागरिकहरूमा क्रिटिकल थिङ्किङ, तिमी जेसुकै भन म ठिकलाई ठिकै भन्छु, बेठिकलाई बेठिकै भन्छु, कुरा यो हो भनेर हामीले नभनेकै कारणले हामी अलिअलि जन्जालमा पर्छौँ। कहिलेकाहीँ मनमा लागे पनि मुखले भनिदिनु परेको हुन्छ कसैका लागि। त्यस कारण यस्ता विषयवस्तुहरूमा चाहिँ सिर्जनाको, कलमको, साहित्यको अहम भूमिका हुनसक्छ। त्यस कारणले यो दिशामा हामीले यस्तो प्रकारका छलफलहरू गर्न सकियो र तल्लो तहमा लैजान सक्यो भने साँच्चीकै हामीले एउटा नयाँ संस्कृति निर्माण गर्नका लागि साहित्य क्षेत्र मार्फत योगदान गर्न सक्छौँ। यो प्रगतिशील लेखक सङ्घलाई आफ्नो नामअनुसार कम्तीमा प्रगतिशील बन्नका लागि राष्ट्र निर्माणलाई योगदान कसरी गर्न सक्छौँ भनेर एउटा बहस कार्यक्रम आयोजना गर्नुमा हामीलाई बहस गर्ने एउटा।
हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म सिधै हाम्रो बसन्त सरको एउटा उद्गारबाट मैले उहाँको एउटा कुरा लिन्छु र हाम्रो गोविन्द सरको एउटा लिन्छु र त्यस पछाडि अरूलाई पनि फेरि क्रम गर्नुपर्छ, किनभने सबै विषयलाई मैले मात्रै त्यहाँ छोप्न गएँ भने फेरि यो अलिक सेसन लम्बिन्छ। सरले एउटा साहित्य समाजको ऐना हो भनेर चाहिँ व्याख्या गर्नुभएको छ। त्यसमा चाहिँ एउटा उहाँले लिटरेचरको एउटा जुन चाहिँ परिभाषा पनि यहाँनिर राख्दै भनिसक्नु भएको छ। साहित्य मानव समाजको ऐना हो, पक्कै पनि हो। मानव इतिहास नै एउटा प्रगतिशील इतिहास हो, वास्तवमा प्रगति उन्मुख रहेको छ। अत यो मानव समाजको ऐना देखाउने साहित्य अप्रगतिशील पक्कै पनि हुँदैन, यसमा म एकदम सहमत छु। र सधैँ साहित्यले एउटा अग्रगति, एउटा अग्रगमन, एउटा समाजको एउटा रूपान्तरणलाई नै सधैँ जोड दिँदै आइरहेको हामी देख्छौँ। अहिलेसम्म समाजको एउटा पछि फर्कने अवस्थालाई प्रवर्धन गर्ने खालको त्यस्तो साहित्य हामीले भनौँ न, त्यो साहित्य वास्तवमा साहित्यको जगमा एउटा दर तरिकाले खुट्टा उभिएर त्यसले आफ्नो एउटा जीवन्तता पनि पक्कै पनि पाउँदैन, त्यसले एउटा आइडेन्टिफाई नै हुँदैन। ती कुराहरू कसैले लेखिहाल्यो भने पनि ती चाहिँ लेखिन्छन्, ती चाहिँ त्यत्तिकै धराशायी भएर जान्छन्। एउटा न्युजमा आर्टिकलमा आउलान् तर तिनले जीवन्तता लामो समय पाउँदैन। वास्तवमा यो यथार्थ छ। त्यसले गर्दा यो राष्ट्र निर्माणमा त्यस्ता खालको प्रगतिशील साहित्य अथवा साहित्य नै लेख्ने व्यक्तित्वहरू सधैँ राष्ट्र निर्माणमा एउटा स्रष्टाहरूले भूमिका दिइरहेको हुन्छ। त्यो कुरा म एकदम चाहिँ समर्थन गर्न चाहन्छु। अब गोविन्द सरको भनाइबाट म एउटा कुरा लिन चाहन्छु। अहिले वास्तवमा राष्ट्र निर्माणमा स्रष्टाहरूको एकदम भूमिका आवश्यक छ। अहिले हामीले एकदम धेरै खालका नकारात्मकता, धेरै खालका चाहिँ आशा अपेक्षाबाट चाहिँ अहिले राज्य गुज्रिरहेको अवस्था छ। संविधान बन्यो, त्यसको कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। धेरै हिजो यी यस्तो खालको चाहिँ परिस्थिति थियो, यी परिस्थिति भयो भनेर जुन तर्क र लजिकहरू दिएर जनतालाई चित्त बुझाइन्थ्यो, ती चित्त बुझाउने खालका लजिकहरू अब पनि दिएर पक्कै पनि हुँदैन होला, होइन? तिनै शब्दहरू, तिनै चाहिँ लजिकहरू, हिजोकै लजिकहरू अब दिएर पक्कै पनि हुँदैन होला। जनताको आशा अपेक्षा निकै अगाडि बढिसकेको हुनाले धेरै खालका नकारात्मकता र टिका टिप्पणीहरू यहाँनिर हुने गर्छन्। अब राजनीतिले सधैँ नकारात्मकतामै बढी जोड दिन्छ र यसलाई अलिकति चाहिँ संयोजन गर्ने काम चाहिँ र जिम्मेवारी र अभिभारा अब स्रष्टाहरूले लिनुपर्ने हो कि, यसको मतलब स्रष्टाहरू जाग्नुपर्ने हो कि, अब यो सुसभ्य संस्कृतिको निर्माणका निम्ति अब स्रष्टाहरूले अझ झकझगाउनु पर्ने हो कि, अब राज्यका जिम्मेवार निकायमै बसिरहेका व्यक्तिहरूबाटै यस्ता खालका भनौँ न एकदम चाहिँ द्वैत अर्थ लाग्ने खालका अथवा एकदम के भनौँ एउटा समाजको एउटा चलायमानलाई चाहिँ बिग्राने खालका शब्दावलीहरूको प्रयोगहरू भइरहेको हामीले देख्छौँ। यी सबै गर्दाखेरि नै समाजको एउटा शान्तिपूर्ण अवस्था, एउटा सकारात्मकता भङ्ग भएको अवस्था छ। यसलाई पनि कतै कतै एउटा साहित्यकर्मी, साहित्य अनुरागी, पत्रकार जस्ता जसले चाहिँ कलम चलाइन्छ, हामीले चाहिँ वास्तवमा यो देखाउँदा उपयुक्त हुन्छ होला जस्तो लाग्छ। अहिले मैले नबुझेको एउटा पाटो, समाजमा कसैलाई केही कुरा चाहिँ भन्यो अथवा गल्ती कमी कमजोरी देखाइदियो भने एकदम चाहिँ यो नकारात्मक भयो, मेरो विरुद्धमा उत्रियो भनेर मान्छे चाहिँ एकदम चाहिँ झ्याङ्ग गरिरहने, गरिहाल्ने त्यस्तो खालको वातावरण देखिन्छ। वास्तवमा आफूले समर्थन गरेको व्यक्तिलाई तपाईँको नाकमा कालो छ भनेर यदि हामीले भनिदियौँ भने ऊ चाहिँ सच्चिन्छ नि। अब उसलाई वाह क्या बात भनेर चाहिँ लगाइदियौँ भने ऊ त बजार जान्छ, उसको सार्वजनिक बेइज्जत हुन्छ। वास्तवमा हामीले सकारात्मकता र समर्थन गर्ने नाममा आफ्नो चाहिँ समर्थन गरेको व्यक्तिलाई राजनीतिमा होस् अथवा जुनसुकै विषय क्षेत्रमा पनि यो चाहिँ हुन्छ, उसलाई नाकमा कालो छ भने पनि आहा क्या बात भनेर अलि चाकरीको भाषा हामीले चाहिँ प्रयोग गरेर उसलाई चाहिँ झन् बदनाम गराएका छौँ कि, शासन व्यवस्थालाई हामी कमजोर बनाएका छौँ कि, हाम्रो चाहिँ राष्ट्र निर्माणको अभियानमा पनि हामी चाहिँ चुकेका छौँ कि, यो कुरामा अब स्रष्टाले ख्याल गर्नुपर्छ कि भन्ने मेरो धारणा राखेँ। हस्, धन्यवाद, नमस्कार।
यो अत्यन्तै समसामयिक विषयमा बहस कार्यक्रम चलाएर जुन दिवस मनाएको छ, त्यसको लागि हार्दिक बधाई तथा हामीलाई पनि निमन्त्रणा गरेको हुनाले उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरहरूले धेरै कुराहरू गर्नुभएको छ। राष्ट्र अहिले।
मैले ध्यानाकर्षण गर्नुपर्छ यति कुरा, किनभने एउटा साहित्यसँग आबद्ध भएको संस्थाको अध्यक्षता पनि ग्रहण गरिरहेको हुनाले कि राज्य सत्ताले, सरकारले जहिले पनि साहित्यलाई उर्वर क्षेत्र मान्दैन, यो अनुत्पादक क्षेत्र हो, त्यसो भएर यसमा लगानी गर्न जरुरी छैन। मलाई इन्ट्रेस्टिङ के लागेको हो भने अघि नै मैले त्यो सुन्न चाहिरहेको थिएँ कि दुईजना आजको की नोट स्पिकर आफ्नो आफ्नो एउटा पोलिटिकल आइडेन्टिटी सहित पनि हुनुहुन्थ्यो, एउटा सत्ता पक्ष, अर्को प्रमुख प्रतिपक्ष। त्यो हिसाबले पनि सुन्न गजब हुन्छ भन्ने नै मेरो ठम्माइ थियो, त्यो मजा पनि आयो। तर मलाई के लाग्छ भने अहिले पनि सत्ता अथवा सरकार अथवा राज्य, अघि अधिराज्य होइन, सरले एकदमै राम्रो कुरा हामी सबैलाई सम्झाउनु भएको छ, साहित्यका प्रति उदार छैन, यो कुरा निश्चित हो, व्यवहारबाट यो देखिँदैन। अहिले पनि हामी यहाँ यसो बहस गरिरहँदा
नयाँ कार्यक्रम छ भइगयो।
केही साहित्यकारहरू, केही सर्जकहरू लेखेकै नाममा जेलमा हुनुहुन्छ। यो विडम्बनापूर्ण परिस्थिति हो। र मलाई के लाग्छ भने संस्कार, संस्कृति, सिर्जना, स्रष्टा, द्रष्टा यावत हामी जे जे भन्छौँ हामी सबै कन्भिन्स छौँ यो कुरामा, पर्छ कि पर्दैन भन्ने प्रमुख सरकारको विषय हो। अहिले पनि म विनम्रतापूर्वक अब कहाँ गएर सुनाउनु यही भन्नुपर्छ, यो फ्लोर यसका लागि पनि हो कि राज्यले अवलम्बन गरेका नीतिका कारणले हामी दर्ता हुन सकेका छैनौँ। पर्वत साहित्य सङ्गम, गुप्तेश्वर बहुउद्देश्य पुस्तकालय, त्यो जुन करको दायरा लगायतका अरू छन् नि, हामी त अघि अघि हामीले प्रशंसाका खुब धेरै धेरै उचाइहरू हामीले प्राप्त गऱ्यौँ। हामी समाजलाई झकझगाउन सक्ने तागतवर रहेछौँ नि त, हामी स्रष्टा, द्रष्टा, स्वप्नशील मानव पनि रहेछौँ, हाम्रा कलममा त्यति तागत रहेछ। तर त्यो तागतदेखि राज्य सत्ता चाहिँ किन डराउँछ? यो गम्भीर प्रश्न हो। भन्नका लागि ठिक छ, मैले यहाँ नेपालको मात्रै प्रसङ्ग भनेर म निवेदन गर्दिनँ। The satanic versus लेखेर सलमान रुश्दीलाई देश निकाला गरिएको छ, उनी साहित्यकार होइन। तस्लिमा नसरिनले लज्जा लेखिसकेपछि उनलाई देश निकाला गरिएको छ, उनलाई मृत्यु दण्ड दिने आदेश राज्य सरकारले जारी गरेको छ। यो उदाहरण त हाम्रोमा पनि छ। साहित्य लेखेकै कारणले राज्य सत्ता त्यसका प्रति गम्भीर ढङ्गले अनुदार भएका उदाहरणहरू पनि छन् र भोलिका दिनमा पनि त्यस्तो हुन सक्छ। त्यसो भएको कारणले संस्कार र संस्कृतिलाई सङ्ग्लाउने काममा पोलिटिक्सले भूमिका निर्वाह गर्नुपर्छ। दुईजना कि नोट स्पिकरहरू पोलिटिक्सलाई पनि रिप्रेजेन्ट गरेर यो परिचय यसरी गराइएको हुनाले यदि भन्ने हामीलाई एउटा अवसर पनि मिल्या हो कि राजनीतिले त्यो ढङ्गले सकारात्मक दृष्टिकोण, दृष्टिगोचर राखिदिनुपर्छ कि साहित्यसँग यो तागत छ। एउटा सिर्जनाले, एउटा आर्टिकलले, एउटा गीतले, मलाई लाग्छ रामकृष्ण ढकालले गाउनुभएको गीत बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, जुरुक जुरुक पार्ने गीतहरू छन् नि त। थुप्रै राष्ट्रगानहरू हामीले स्कुलमा पढेर आयौँ, राष्ट्रिय गीतहरू जसले नेपाललाई वास्तवमा काँधमा राखेर हामी बोकेर हिँड्नुपर्छ, हामी त्यति गौरवान्वित हुनुपर्छ भन्ने कुराहरू त छ नि। तर त्यही लाइनमा हिँडेको एउटा स्रष्टा राज्यबाट सम्मानित हुँदैन। सधैँ दुत्कार्ने, सधैँ पर पर सार्ने, र साँच्चीकै यो शब्द मिठो होइन तर भन्न म बाध्य छु कि अरूलाई जस्तै झोले बनाए जस्तै साहित्यकारलाई पनि झोले भन्ठान्ने, ऊ स्वतन्त्र ढङ्गले कलम चलाउनका लागि ऊ निर्विघ्न ढङ्गले अगाडि बढ्न सक्दैन कि सत्ताले त्यहाँ बन्दुक तेर्साएर बसेको हुन्छ। यदि उसले स्वतन्त्र ढङ्गले लेख्यो, उसले दुत्कार्यो, किनभने म के बुझ्छु भने स्रष्टा वास्तवमा विद्रोही पनि हुन्छ, उसले सङ्गत कुरा पनि उठाउँछ, उसले विसङ्गतिप्रति औँला पनि त ठडाउँछ। त्यो दुइटै कुरालाई स्वीकार्ने त्यो सहनशीलता राज्य सत्तासँग हुनुपर्छ कि पर्दैन, यो गम्भीर प्रश्न हो।
पोलिटिकल पर्सनालिटीहरूको चाहिँ बिचमा जबसम्म त्यो चाहिँ पोजिटिभ कन्सेप्ट आउँदैन त्यो बेलासम्म हाम्रो देशको विकास र हाम्रो स्रष्टाहरूको मूल्याङ्कन हुँदैन भन्ने सबैको निचोड मलाई त्यही लाग्यो। र त्यसो गर्दाखेरि अहिले चाहिँ एउटा बिचमा हाम्रो यो ठाकुर रसाइलीजीले पनि भन्नुभयो, उहाँले यो विज्ञान र चाहिँ यो चाहिँ भनौँ न डक्टर अथवा चिकित्सक भनौँ यतातर्फ मात्रै मान्छेहरू मोडिन गइराखे, साहित्यतिर पनि त यस्तो गरेर हामी समाज परिवर्तन गर्न सकिँदो रहेछ, यो किन त यो यतातिर के? म के भन्छु भने यो साहित्यलाई पनि यो चिजले भन्नुभएको छ, गोविन्दजीले पनि त्यसैमा चाहिँ उहाँले प्रश्न पार्नुभयो, उहाँले कुरा त्यसलाई भएको कुरा ल्याएर उहाँले ल्याउनु भयो भने उहाँले सबै चिजलाई निचोड गरेर एउटा राम्रो तरिकाले प्रस्तुत गरिदिनु भयो। त्यो चाहिँ योसँग पनि सम्बन्धित छ साइकोलोजिकली, मनोवैज्ञानिक तरिकाले यो शब्द अहिले रसाइलीले उठाएको कुरा पनि त्यही छ। हाम्रो लेखनाथजीले पनि त्यही कुरा उठाउनु भएको छ, किनभने he is still a teacher. अब यो के छ त भन्दाखेरि यी शब्दहरूलाई व्यवहारमा ल्याउने कुरालाई जसरी अहिले जोड दिनुभएको छ त्यो चाहिँ व्यवहारमा ल्याउनको लागि पोजिटिभ थिङ्किङ हुनैपर्छ। हेर्नुहोस्, मैले भन्न चाहेको त होइन, आफ्नो उदाहरण दियो भन्नु होला। मैले यो हो YOHO यो हो टिभीमा मलाई काठमाडौँमा अस्ति इन्टरभ्यू दिएको थियो, मलाई त्यहाँ सोधिएको थियो यो राजनीतिक पार्टीहरूले चाहिँ गर्दाखेरि यो सबै चाहिँ तपाईँहरूको जागरण कार्यक्रम के हो भनेर चाहिँ उहाँले सोध्दै जाँदाखेरि त्यो प्रसङ्ग त्यही छ। त्यो मैले भनेको छु, यो अघि मैले चाहिँ जसको सिङ छैन त्यसको नाम, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे, जुन गोरुको पुच्छर छैन त्यसको नाम चम्रे भयो। जस्तै पञ्चायतकालमा त्यो कुरो हालेको छु मैले त्यहाँ। पञ्चायतकालमा गाउँ फर्क अभियान भनेको, फर्के अभियान भनेको यति राम्रो अभियान हो। हेर्नुहोस्, यति राम्रो अभियान हो सीमै छैन, तर त्यो केमा गयो? पोलिटिक्समा गयो। ओ त्यसले त टिकट दिन पर्ने अरे, अनि बल्ल त्यहाँ लड्न पर्ने होइन सानी दाइ? त्यही थियो नि। पछि गएर यति राम्रो चिजलाई लगेर टिकटमा परिणत गर्यो, पञ्चायतको टिकटमा परिणत गर्यो भने त्यो गाउँ फर्क भए जस्तै नेपाली काङ्ग्रेसको पनि जागरण त्यतापट्टि नजाओस्, जागरण राष्ट्रको लागि जाओस् भन्ने हिसाबले मैले चाहिँ त्यसरी लगाएँ। र तपाईँले भने कुनै पनि पार्टी फुट्नु भनेको देशलाई ठुलो घाटा हो। एमाले अथवा सोच राख्नुभयो भने नेपाली काङ्ग्रेस अझ योभन्दा तल जान्छ भनेर मैले त्यहाँ भनिरहेको छु। किनभने अर्को बिग्रिएपछि म सप्रमलाई भन्न पाइन्छ? म पनि सप्रन पऱ्यो, अर्को पनि सप्रन पऱ्यो, त्यो हो पोजिटिभ भनेको। म त्यसरी गएको छु कि त्यहाँ। त्यस्तै अब यो हरेक चिजमा के छ भने त्यो विवेक हामीले प्रयोग गरिएन भने हामी अहिलेका जुन तर्क गरिराखेका छौँ, हामी त्यो तर्क जहिले पनि गर्नुपर्ने हुन्छ कि ल न यस्तो भयो, ल न यस्तो भयो, ल न यस्तो भयो भन्नै पर्ने हुन्छ। अथवा कसले गर्ने त? गर्ने त राज्य सञ्चालन गर्ने त पोलिटिक्स हो। त्यो पोजिटिभ भइदिएन भने उयो लुट कान्छा लुट। ल हेर्नुहोस्, वास्तवमा ऊ प्रधानमन्त्रीले मात्र लुट गर भने होइन, उसले त साँच्चै भन्ने हो भने लुटै त छ त। अहिले भर्खरै गोविन्दजीले भन्नुभयो गण्डकी प्रदेश सबभन्दा भ्रष्ट दोस्रोमा पर्या हो कि के?
मिडियामा त्यस्तो
मिडियामा त्यस्तो आयो।
गण्डकी प्रदेशको दोस्रो, पहिलो कास्की, दोस्रो पर्वत।
ए पहिलो कास्की, दोस्रो पर्वत।
तेस्रो बागलुङ, तेस्रो बागलुङ।
ल हेर्नुहोस् त, अब लाज मऱ्यो। तपाईँ हामीले चाहिँ हो उहाँ गएर समाजमा हेर्ने हो भने उहाँ जाँदाखेरि के, उहाँ जाँदा भनेको कहाँ ती ती ठाउँहरूमा जाँदा है, त्यो उहाँ जाँदा त्यो यी भ्रष्ट भएका त्यहाँका जनताहरू यी यिनीहरूले के हेरेर बसे यहाँ यता ठुल्ठुला गरेर भाषण गर्छन् के गर्छन् भन्दाखेरि हामी कहाँ पुग्यौँ त? त्यो हामीले उजागर गर्न किन सक्दैनौँ? किन सक्दैनौँ? किन सक्दैनौँ भने यो हाम्रो साहित्य बोल्दैन। बोल्यो भने उसले ठाउँ पनि पाउन्न, उसले लेख्न पाउन्न। अझै पनि बीपी कोइरालाले भन्नुभयो थियो मेरो कलमको नियम भाँच्नुहोस् तर म औँठाले पनि लेख्न सक्छु भन्नुभएको छ कि उहाँले। कुनै पनि राज्य सत्ताले त्यो गरेको पाइँदैन। यस कारण यी चिजहरूमा एउटा मनोवैज्ञानिक कारणले चाहिँ परिवर्तन आउनु पर्यो। राम्रो गर्नुहोस्। नेपालीमा तपाईँ फर्स्ट डिभिजनभन्दा माथि ल्याउनुपर्छ भने you can get easily your job, पाउँछ जब। हर ठाउँमा हर मान्छे त्यही तरिकाले पढ्न सक्यो भनेदेखि यो साहित्य जसरी जान्छ त्यस्तै अरू विषय पनि त्यही हो के। तर त्यतापट्टि मान्छेहरूले त्यो कसले गर्नु पर्यो, कसले गर्दैन, किन गर्दैन, एउटा कारण छ। We have our poverty line. जो पोभर्टी लाइन जुन गरिबको रेखा छ नि, त्यो रेखालाई जबसम्म पार गर्दैन हाम्रो समाजले तबसम्म हामी कोही विज्ञान गणित पढ्छौँ अनि त्यसपछि पैसा त्यो कहाँबाट धेरै आउँछ भनेर भन्यो त्यतातिर लाग्छौँ। अर्को एउटा असाध्य मार्मिक उदाहरण दिन्छु। यो तर्क धेरै छन्, हामीहरू एक्सपिरियन्स पनि भइयो होला अलिकति, एक दुईवटा भुटाबढी फटालेर एउटा इन्जिनियर नक्सा बनाउँछ, त्यसले 15 करोड लाग्छ यसलाई भनेर भन्छ। अर्को एउटा ठेकेदार निक्लन्छ, त्यो 35% छुट गरेर मैले बनाइदिन्छु भनेर निक्लन्छ। त्यो इन्जिनियर के काम हो? के काम छ? के काम? अनि त्यही 35%मा उसले काम गरेर जान्छ, त्यही बिल पास गराएर इन्जिनियरले सही गर्छ बकाइदा। त्यसको नक्सा के काम भनेको के? त्यो लुटेर है के हो? कसरी बन्छ त्यो चिज? ल हेर्नुहोस्, कोही बोल्छ? हाम्रो यो अहिलेको ठेक्का कतिको होला, यो हाम्रो सहर बनाउने यो शिवालय चोकबाट सुरु भयो यसरी कतिको होला मलाई त्यति पुरा थाहा छैन है।
6 करोड 40 लाख। 6 करोड 40 लाख।
तर त्यो कसले लिएको? त्यो कसले लिएको? 6 करोडमा कसले लिएको? बाबु डर लाग्छ है। हाम्रो यहाँको विद्यार्थी भाइ, मेरै विद्यार्थी भाइ त्यो दिपक यिनीहरू होइन, उहाँहरूले त्योभन्दा माथि अहिले कति यहाँ लिएको थियो? कतिमा लिएको थियो भन्न सक्नुहुन्छ कसैले? 9 करोडमा लिएको थियो। अब त्यो 9 करोडबाट केमा झऱ्यो?
Travel.
6मा झऱ्यो। त्यो माथिको को हो? त्यो 9 करोडले निको अत्तो पत्तै छैन।
त्यो देखिँदै देखिँदैन, अनसिन हो त्यो।
ठेकेदार कहाँ छ? कहाँ छ? यहाँ त 6 करोडमा लिन्छ। कति करोडको थियो होला त्यो इन्जिनियरको एस्टिमेट?
14तिर होला।
ए बाबा, 6 करोडमा कस्तो बन्ने होला?
Is there anyone to speak? कोही छ त बोल्ने?
सिस्टमको समस्या
छैन। अनि हाम्रो संरचना कस्तो बन्छ? म 6 करोडको ठेक्का लिएकोलाई मैले गाली गरेँ होइन, त्यो इन्जिनियरलाई गाली गरेको मैले त। त्यो भने यो चिज पोजिटिभ को हुनुपर्छ त? जुन प्रमुख छ त्यो पोजिटिभ हुनैपर्छ, त्यसले त्यो सञ्चालन गर्नै पर्छ। हो, गाडी चलाउने बेला ड्राइभर हो नि प्रमुख, न तपाईँ हामी यात्रा गर्न सक्छौँ सजिलोसँग, उसले सिद्धियो त। कुनै पनि संस्था चलाउने प्रमुख, कुनै पनि संस्था चलाउने त। यसो हुनाले यो चिज समाजको लागि मेजर कुरा बोलेको छ, त्यो कुराको उल्लेख हुनुपर्नेमा को चाहिँ ठुलो मान्छे छ उसले गरेको कुरा ब्यानर न्युज भन्छ, तर ठुलो मान्छेले असल कुरा नबोलेको पनि हुनसक्छ के, फेरि आयो नि अहिलेको असल कुरा, असल मानिस। त्यसो हुनाले मेजर कुराहरू त्यहाँ जानु पर्यो, कहाँ के भएको छ। हाम्रो पत्रकार बन्धुहरूको पनि त्यो सोच हुनु पर्यो, हामी सामाजिक मान्छेहरूको पनि त्यो सोच हुनु पर्यो। म अझ एउटा उदाहरण दिएँ, गाह्रो नमान्नुहोस् है, समय छैन। एकजना मेरो राजनीति विपरीत विचार राख्ने मान्छेले कहीँ कुनै ठाउँमा यही जिल्लाको बाटो पिच गरेछ, अनि त्यहाँ मलाई त थाहा थिएन, अनि मेरो एउटा साथीले चाहिँ त्यसैमा राम्रो काम भयो भन्दै भनेछ, मैले इङ्ग्लिसमा गुड लेखिदिएँ। ए बाबा, कसैले राम्रो काम गर्छ भने त गुड लेख्न नपाइने? त मलाई ट्याक्क तोकेर त भनिएन। हर ठाउँको भाषणमा के भनियो भने हाम्रा साथीहरू एमालेको कामलाई गुड लेख्छन्, काङ्ग्रेसको कामलाई चाहिँ भएका काम पनि व्याख्या गर्दैन भनेर चाहिँ मलाई तोकिएन है नाम, त गुड लेख्ने मान्छे मैले यहाँ भनिदिएँ। म कस्तो मान्छे छु भने ए बाबा अगालो हालेर ल तपाईँलाई बहुत धन्यवाद छ, ल ल ल ल ल बधाई छ भनेर हात मिलाउन हुने। कसैले राम्रो काम गर्छ भने विपक्षी पार्टीले नि गरोस् न बाबा, देश न हो हाम्रो न हो सबै समाजको हो के। हाम्रो सोच कस्तो छ भने नेतृत्व गर्ने वर्गहरूको त्यो काङ्ग्रेसको मात्र पनि होइन है, मैले एमाले लुट कान्छा लुट भनेर लेख्नलाई यसलाई फाँसी दिनुपर्छ भने के हो भन्न पाइन्छ? पाइन्छ?
बेली गर्नेलाई भन्यो नि उसले बिहे गर्ने भनेर।
पाइन्छ? तपाईँले अघि भन्नुभयो नि यो हाम्रो चाहिँ यो मुस्लिमी चाहिँ साहित्यकारहरूलाई देश निकाला गरेको छ, हो कि होइन? पाइन्छ? त्यो तानाशाहले मात्रै गर्छ। ल हेर्नुहोस्, उसको विचार बोलेको छ, त्यसको विचार गलत हो भने जस्तै उदाहरणको लागि प्रधानमन्त्रीजीले 12 वर्ष लान सक्छ निर्मला हत्याकाण्ड भन्न मिल्छ? मिल्दैन, उहाँ न्यायाधीश छैन। यो चाहिँ के विष्ट त्यो चाहिँ अपराधी होइन, अब अदालतले यो अपराधी होइन भन्ने त उहाँले भन्न पाइन्छ? ल हेर्नुहोस्, हामी कुन ठाउँमा छौँ, हामी रजिस्टर त्यसले पनि त्यो गर्न सक्नुपर्छ के। रजिस्टर भनेको त्यो कुन ठाउँमा
त्यो विधिबाटै गभर्न हुन्छ नि। यो हरेक नागरिकले सबै क्राइटेरिया पोको नागरिकले नागरिकता पाउनुपर्छ, तर 9 बजे गएर पाउन्न कि उसले दसैँ भन्नुपर्छ प्रशासन कार्यालयमा। कि उसले 9 बजे नपाएर मैले नागरिकता पाइनँ, यो लोकतन्त्रको उपभोग भएन भन्न सायद पाउन्न होला। त्यस कारणले केही न केही विधिहरू के केही केही कार्यविधिहरूमा रहन पर्ने होला। जस्तै म उदाहरण दिन चाहन्छु, कुनै एकजना मिडियाकर्मीले, कुनै एउटा सञ्चारकर्मीले, कुनै एउटा साहित्यकारको अधिकतम जनताको दुःखमा हर्षोल्लास हुने प्रकारको सिर्जना गर्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो स्वतन्त्रता हो कि स्वच्छन्दता हो? त्यसले अराजकता ल्याउँछ ल्याउनु। त्यस कारणले भने होला नि त नियमन गर्ने कुरा। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, नेपालमा हत्या गर्नेलाई चाहिँ जेल सजाय हुन्छ, सारा नेपाली हत्यारा हुन् र कसलाई त्यो लागु हुन्छ त्यो कानुन? जसले त्यो कानुन विपरीत काम हुन्छ उसलाई लागु हुने हो नि त। त्यस कारणले एक दुई एकाध घटनाहरूमा हामीले जनरलाइज गरेर मुलुकै त्यो दिशामा छ भन्ने कुरा चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। जस्तै एक दुईवटा उदाहरणै आयो, अहिले म उदाहरणै दिएर भन्छु, सञ्चार मन्त्रीले यो मिडिया काउन्सिलको सन्दर्भमा एउटा इक्जाम्पलै भन्नुभयो, अहिले घोषणा गरेको छ प्रतिबन्ध लगाएको पार्टीले गरेको बम विस्फोटलाई गौरवपूर्ण काम चाहिँ घटना गर्यो भनेर कुनै मिडियाले लेख्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो राज्यको कानुन विपरीत हो किन? त्यसले जनतालाई सुख दिन्छ कि पीडा दिन्छ कि खुसी दिन्छ? अनि त्यस्ता कुराहरूलाई प्रोभोक गर्ने कुरा स्वतन्त्रताका नाममा, लोकतन्त्रका नाममा त्यसलाई प्रोभोक गर्ने कुरा ठिक हो कि होइन त? त्यसले अहिले हामीले भनेको चिन्ता जाला नि त, कस्तो कुन कुन बाटोमा कुन संस्कृति निर्माण गर्नुमा त हामीले भोलि फेरि। त्यस कारणले कहीँ न कहीँ विधिमा तराउन पर्ने त लोकतन्त्र गणतन्त्र त विधिको शासन हो नि त, हामीले भनेका छौँ, लेखेकै छ यो एउटा विधिको शासन हुनेछ भने हुनाले पनि कहीँ न कहीँ विधि कार्यविधिहरू मान्न पनि हामीले नसक्ने स्थिति र हामीले त्यो खालको एकदम टोटल
छाडा हुन्न, हुँदैन, होइन,
छाडा हुने तन्त्र पनि होइन होला भन्ने लाग्छ। त्यस कारण एकाध घटनाहरूमा लाई जनरलाइज गरेर हामीले आम रूपमा त्यसलाई चाहिँ आम धारणा बनायौँ भने पनि हामी गलत ठाउँमा पुग्छौँ। यदि हामीले चर्चा गरौँ न त, साँच्चीकै अस्ति रवि लामिछानेको एउटा उहाँले न्याय पाउने ठाउँमा छ, तर कुनै एकजना व्यक्तिका नाममा चाहिँ सडकले न्याय दिन खोज्ने कुरा जायज हुनसक्छ? भोलि जोसुकै हामी सत्तामा रहौँला त्यो ठिक हुनसक्छ?
सक्दैन।
त्यो प्रवृत्तिलाई हामी ठिक मान्नै सक्दैन। एउटा विधिभित्र रहेर अघि चिन्ता जुन जाहेर गरेका छौँ हामीले पूर्वाग्रहमा आधारित भएर अघि आयो नि कुरा होइन, साहित्यकारहरूलाई पनि आफ्नो बनाउने, कलमजीवीहरू सञ्चार माध्यमलाई पनि आफ्नो बनाउने र अरूहरूलाई चाहिँ त्यसबाट चाहिँ आग्रह पूर्वाग्रहमा पेल्ने हेप्ने र आफ्नो मात्रै वर्चस्व कायम गर्ने खालको सरले शब्द प्रयोग एक खालको चाहिँ त्यो दमन गर्ने तानाशाही खालको प्रवृत्ति देखियो, त्यो चाहिँ चिन्ताको विषय बन्नुपर्छ। तर उसलाई अघि मैले उदाहरण दिएको थिएँ नि त, कोही पनि मान्न तयार नहुने विधि, शिक्षक शिक्षक मान्न तयार हुन्न, डाक्टर डाक्टर मान्न तयार हुन्न, ठेकेदार, अब हामीले सुन्यौँ नि ठेकेदारसँग सरकार झुक्यो बाबा, हामीले भन्यो यसो हेर्दा नेगेटिभ देखिन्छ नि, ठिक हो कि बेठिक हो त नि, झुक्यो भनेर सरकार झुक्यो खुच्यो भन्ने हो कि सरकार अझ झुक्न पर्ने स्थितिमा रहेछ, अरू बलशाली रहेछन् भने चिन्तित हुने हो त। हामी मुलुकलाई विधिमा लाने हामी चिन्तित हुनु पऱ्यो कि सरकार अझै पनि सबैलाई विधिमा लान सकिरहेको छैन है भनेर हामी सबैले समर्थन गरेर विधिमा लाने गरी सरकारलाई सहयोग गर्यो भने पो भोलि विधि होला। त्यस कारण त्यो चाहिँ चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू कुरा त यो छलफल to be continue, भोलि पनि हामी गरौँला, पर्सि पनि गरौँला।
यो
मेरो विचार सकेँ, धन्यवाद।
यहाँ महोत्सवमा विभिन्न अरू व्यापारीभन्दा बाहेक अब कला संस्कृति साहित्य आदि विषयमा पनि हुन्छ भनौँ। तर कस्तो भइरहेछ यहाँ भनेदेखि घरको जोगी भात मारा परको जोगी सिद्ध। आफ्नै जिल्लामा यही ठाउँमा त्यस्ता कला साहित्यका अथवा संस्कृतिकाहरू पनि कोही होला नि त, तर कसैको वास्ता गरिन्न, बाहिरबाट झिकिन्छ। आफ्नो के आफ्नो पहिला मकै भोटी नाथा पहिला रोटी भने जस्तो स्थानीय कलाकारहरूलाई निरुत्साह गरेर व्यवस्था गरेर बाहिरका ल्याइन्छ, झिकाइन्छ। एक घन्टा आएकोमा 60-70 हजार रुपियाँ खुवाएर पठाइन्छ, कति खुवाएर पठाइन्छ, कत्रो उनीहरूलाई मान मर्यादा गरिन्छ, कति ऊ गरिन्छ राखिन्छ। तर स्थानीय कलाकारहरूलाई, साहित्यकारहरूलाई, संस्कृतिहरूलाई वास्तै गरिन्न, निरुत्साह गरिरहेको छ। सबैले सुनेको कुरा हो नि यो। म कति कराएको छु यहाँ, म भनिरहेको छु, बाहिरबाट आउने कलाकारहरू त्यहाँ उभिन्छ। हामी यस्ता युवजना गयो भने हामी पनि कत्रो माहौल गर्न सक्छौँ, क्षमता छ। केमा गएर गर्छ हामी, उहाँ के क्षेत्रीय गएर कहीँ ठाउँ गएर हामी गरिरहेको छौँ, तर यहाँ कसले पुस्दैन। किन पुस्दैन? यहाँ ठुलो रहस्य छ यहाँ। यो कुरो मैले 63 साल 64 सालको यहाँ महोत्सव हुने बेला आएर मैले भन्दै आएको छु। गीतको नाममा गर्न नजाने के दोहोरी गीतको संयोजक हुन्छ यहाँ। गीत गाउँदा गीतको शब्द के भन्न जाने गीत सङ्ग्रह के गीत के दोहोरी गीतका संयोजक हुन्छ यहाँ, गीतकार हुन्छ यहाँ। साहित्यको नाउँमा साहित्य सङ्गीत दुनियाँका हामी भन्छौँ नि, तर भन्ने मात्रै हो। स्थानीय तहको हामी यो विचार गरौँ त, केराजी हुन्छ, धेरै हुन्छ यहाँ को।
होइन दाइ, अस्ति अघि पसन सरले भन्नुभयो नि थाइल्यान्ड गएर आएँ भन्नुभयो। मासीलाई जानु क्यार्नु कि थाइल्यान्ड पुग्नुभयो क्या।
देशलाई कस्तो खालको चाहिँ देश बनाउने, समाजका क्षेत्रमा, राजनीतिक क्षेत्रमा र विचारका क्षेत्रमा चाहिँ कसरी जाने अगाडि बढाउने भन्ने उद्देश्यका साथ हाम्रो देशलाई एउटा विश्व मानचित्रमा असाध्यै सुसंस्कृतियुक्त देश कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेर नै राष्ट्र निर्माणमा संस्थाको जाने भूमिका विषयको चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना भयो। टीका टिप्पणीहरू पनि भए। म मात्र के कुरो थप्न चाहन्छु भने हाम्रो देश अहिले निर्माणको चरणमा छ। हामी थुप्रै वर्ष 60, 65, 70 वर्षसम्म चाहिँ राजनीतिक अस्थिरतामा चाहिँ हामी गुज्यौँ र विश्व मानचित्रमा हाम्रो देश नेपाल असाध्यै गरिबी त मुलुक, गरिबी मुलुकको नाममा दर्ज भयो। अब यो मुलुक यस्तै यसै बसेर बस्न सक्दैन, यसलाई चाहिँ हामीले समृद्धिको दिशा पनि लैजानुपर्छ भनेर कमसेकम समृद्धिको जग बसालेर अगाडि बढ्ने किसिमको चाहिँ क्रममा यो देश छ। हामीले असाध्यै विश्वमा उत्कृष्ट भएको संविधान प्राप्त गरेका छौँ। त्योसँग सम्बन्धित 365वटा कानुन हामीले र विश्वका चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले पनि चाहिँ हाम्रो देशलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। अब यहाँहरूले पनि सुनिसक्नुहोला, चिनको राष्ट्रपति विश्वकै चाहिँ महाशक्तिको राष्ट्रको रूपमा उदाएको चिनको राष्ट्रपति आएर नेपालमा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ दिएर नेपाल समृद्धिको दिशामा चाहिँ अगाडि बढाउने किसिमको कामहरू गर्ने खालको चाहिँ कुरो पनि चर्चा चलिरहेको छ। सम्भवतः दसैँको लगत्तै चाहिँ चिनको राष्ट्रपति आएर हामी नेपालीले चाहेको सबभन्दा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ यहाँ चिनबाट चाहिँ अनुदानको रूपमा बनाइदिने भन्ने खालका कुराहरू पनि उठेका छन्। त्यसले भारत सरकारले पनि थुप्रै खालका कुराहरू गरिरहेका छन्। अस्ति भर्खर चाहिँ अमेरिकाले पनि मात्र।